थपौ अर्को प्याक्नी, थपौ साउनी।
वाह वाह वाह।
धन्यवाद महोदय, धन्यवाद। थपौ थपौ अर्को प्याक्नी, थपौ साउनी। ल गेस गर्नुहोस् त, कुवाला बिहे नगरी बच्चा पाउने।
अति उत्तम महोदय, अति उत्तम।
धन्यवाद महोदय, धन्यवाद, धन्यवाद।
मैले यो शीतनको कुरा गरेँ महोदय।
महोदय, तपाईँ आज पनि भट्टीमा?
हजुर, म त सुत्न पनि भट्टीमै सुत्छु महोदय।
अनि साउनीले कराउँदिनन्?
साउनी चाहिँ मेरो घरमा गएर सुत्छिन् महोदय।
ओहो,
म त मातेपछि घर जानै सक्दिनँ।
अनि महोदय बुढीले कराउँदिनन्?
अस्ति एक दिन कराउँदै थिइन् महोदय,
हो र महोदय, के भनेर कराउनु भयो?
साउनी र उसको झगडा परेछ, बचाउ बचाउ भनेर कराउँदै।
तपाईँ यति धेरै रक्सी किन खानुहुन्छ महोदय?
बाध्यता महोदय, बाध्यता।
कस्तो बाध्यता महोदय?
पानी पोखिए सुकेर जान्छ,
वाह
पानी पोखिए सुकेर जान्छ, रक्सी सुक्दैन।
वाह वाह महोदय, वाह
पानी पोखिए सुकेर जान्छ, रक्सी सुक्दैन।
वाह महोदय,
मेरो कविता भनेपछि यति कुट्छन् यति कुट्छन्, रक्सी खाएपछि दुख्दै दुख्दैन।
त्यो त ठिक छ कि खाएपछि म जस्तो मिलाएर खानु न, अनि पो राम्रो हुन्छ त।
मैले कहाँ धेरै खान्छु र महोदय, हप्तामा 6 दिन मात्रै त हो।
अनि एक दिन खानु न महोदय,
ह्याप्पी फ्राइडे भनेर ढल्ने गरी खान्छु, सिधै आइतबार हुन्छ। एक दिन त छुटिहाल्छ महोदय।
ठिक छ त, एक दिन नखाएको राम्रै त हो नि।
के का राम्रो हुनु महोदय, शनिबार मात्रै नुहाउने गरेका थिएँ, शनिबार मात्रै नुहाउने गरेका थिएँ, 1.5 वर्षदेखि नुहाउनै पाएको छैन। मेरो शरीरको मैल मात्रै माड्यो भने नि उत्सवलाई 1.5 वर्षलाई पुग्छ।
महोदय, कविता त पद्यमा भन्थ्यो त, यो त पद्यमा गन्धमा आयो।
छन्द मिलाए पनि गन्ध मिलाए पनि कविता कविता नै हो महोदय। अनि महोदय चाहिँ कहाँबाट सवार भई बक्सिनु भयो?
महोदय, म अर्को भट्टीबाट आएको महोदय, त्यो त उधारो पत्याउनै छोडिसकेँ।
अनि यता चाहिँ उधारो पत्याउँछन् त महोदय?
यताको उधारो माफ भयो महोदय, माफ भयो महोदय।
कसरी माफ भयो महोदय?
कविता भनेर महोदय,
कस्तो कविता भन्नु?
हातका मैला सुनका थैला के गर्छौ धनैले, सागर सिस्नो खाएको बेच आनन्दी मनैले।
साग खाँदासम्म त आनन्द हुन्छ महोदय, सिस्नु खायो भने त 3 दिनसम्म पोल्दो रहेछ।
हो र महोदय? ओहो महोदय, तपाईँ कसरी कवि बन्नुभयो?
गरिबीले महोदय।
म जस्तै गरिब भएर तपाईँले लेख्न थाल्नुभयो कविता?
होइन महोदय, कविताले गर्दा चाहिँ म गरिब भएको हुँ।
कसरी?
कविता पराजुली चाहिँ आधा अंश लिएर गए
कविता? यही कविता त होइन महोदय,
हो त महोदय।
छेत्री भन्थ्यो त मलाई।
केटीहरूको केही भरै हुँदैन महोदय। मलाई कविता पराजुली भन्थे, तपाईँलाई कविता छेत्री। होइन, कति नाम चेन्ज गर्न सके यो नम्रता श्रेष्ठले?
महोदय, यो बेलामा एउटा कविता भन्न मन लाग्यो।
भनौँ महोदय।
धेरै समयदेखि भेट्न मन थियो, जार भेटियो बल्ल।
बाबु कविता छ यो महोदय।
बाबु छ महोदय। धेरै समयदेखि भेट्न मन थियो, जार भेटियो बल्ल। केटिहरुको त भरै नहुने बुडी भएनि ठिक छिन् गौरी मल्ल।
वाह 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 महोदय।
धन्यवाद महोदय, धन्यवाद।
महोदय, तपाईँको किताब त बजारभरि छ्याप छ्याप्ती भेटिँदो रहेछ त महोदय।
हजुर महोदय। हो र महोदय?
कविता पढ्न साथ च्याद्दा रहेछन्, भुइँभरि छ्याप छ्याप्ती थियो महोदय।
महोदय, मलाई एउटा कुरो याद आयो, तपाईँका कविताका किताबहरू त विदेशतिर मात्रै पाउँदो रहेछ नि,
मेरा पाठकहरू प्राय विदेशतिरै छन् महोदय।
पढ्नको लागि होइन रहेछ महोदय, उता टोयलेट पेपरको अभाव भएछ नि त।
म्याकुरीको जस्तो बेहोरा नदेखाउनुहोस् महोदय।
म्याकुरी भन्न साथ महोदय, म्याकुरीले त पाठ सिकाउँदैछ अरे त महोदय, संस्कारको पाठ।
सिकाउँछ सिकाउँछ, 2 सिकाउँछ, ऊ 4 सिकाउँछ।
दुई सिकाउँछ, ऊ चार सिकाउँछ, म्याकुरीले संस्कार सिकाउँछ। कमेडी त हप्तामा एक दिन गर्ने हो महोदय, बाँकी दिन त ड्राइभिङ सेन्टरमा कार सिकाउँछ।
समीर मणिजी पनि कवि हो कि क्या हो?
किन महोदय?
कविहरू एकान्त प्रेमी हुन्छन् भन्छन् नि त।
उहाँलाई त कसैले नचिनेर एकान्तमा गएर बस्नु भएको।
महोदय, यो रोस्टहरू छोडौँ कि, मलाई त हजुरको फेरि कविता सुन्नु मन लाग्यो।
भन्नुहोस् महोदय, कस्तो कविता सुन्ने?
अब बुढीले छोडेर गइसकेपछि बिछोडको कवितै सुनौ होला।
सुन्ने भए वाह वाह भन्नुहोस्। तिमी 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 अरू हेर्दिन भन्थी, तिमी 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 अरू हेर्दिन भन्थी, तिमीलाई भुल्नु परे बरु सासै फेर्दिन भन्थी। यो कस्तो बाध्यता हो, सम्झनामा आइराख्ने मान्छेलाई नै बिर्सिनु पर्ने, जसलाई फुल्दिन मन थियो उसलाई भुल्दिन पर्ने। अर्को कविता नि सुन्ने महोदय।
सुन्नु महोदय, सुन्नु।
एकैछिन है महोदय।
वाह।
हेलो हेलो कविता, सुन।
तँलाई फोन नगर भने होइन?
सबै कविता राम्रो हुँदैन महोदय, कहिलेकाहीँ नराम्रो कविता नि सुन्नुपर्छ। अब जाँदा जाँदै हामी एउटा चेपे डान्स हानेर जाउँ।
हो महोदय, हो एकदम एकदम। कस्तो महोदय?
यस्तो गर्ने महोदय, यस्तो गर्ने।
या चाँदीको, ए रैया चाँदीको, ए रैया चाँदीको, ए रैया चाँदीको। फिल्ममा पो रैया चाँदीको त, अहिले त सुनको। गल्ती हो नि त। दिजु दिजु हजुर आइसक्नु भयो दिजु।
तिमी आयो
दिजु त्यस्तो होइन दिजु, पैसा टिपेको दिजु। दिजु दिजु
आयो, बस। तिम्रो मैले भर्खरै कति तारिफ गर्दै थिएँ।
हो दिजु, दिजु thank you दिजु।
बस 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 भाइ, बस बस।
कस्तो दिजु दिजु।
हजुर हजुर,
अनि दिजु अघि आइसक्नु भएछ त है। अनि आज गेस्ट निर्सा हो र सबैले त्यही भन्दै थिए त तल।
होइन नि, अघि म मेकअप नगरिकन बसेको थिएँ कि निरसा देखिएछ भने सबै झुटी।
दिजु
हजुर
दिजु ए दिजु, अनि तपाईँ त्यति छिटो चाहिँ किन आउनुभएको त दिजु?
हजुर, मेकअपमा टाइम लाग्छ नि त। हेर त, दारी जुगा काटिदिएका छन् राम्ररी, हेर त यहाँ। किन सारङ्गी बोकेर हेरेको विजय?
फिल्म चलिन्जेल त एकदम सबैले चिन्थे दिजु, अनि चल्न छोड्यो, अनि सारङ्गी झुन्ड्याएर हिँडेपछि चिन्छन् कि भनेर दिजु।
Nice idea Vijay, nice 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 Vijay, nice, thank you.
nice idea है दिजु, nice दिजु, thank you दिजु। दिजु दिजु, अनि हजुरले कमेडी दरबारमा किन साइन गर्नुभएको दिजु?
हजुर, अब वृद्ध भत्ताले मात्रै खान पुग्दैन रहेछ विजय, के गर्नु? अनि तिमीले चाहिँ किन साइन गरेको विजय?
जजमा बोलायो नि त दिजु, त्यति बेला त लाइटमै बोलायो भने आउँथेँ म। अनि दिजु हजुर यहाँसम्म केमा आउनुभयो दिजु?
हजुर, म त बिक्कीको गाडीमा आएँ नि विजय।
बिकेको गाडी पनि छ?
टेम्पो चलाउँदो रहेछ। अनि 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 तिमी चाहिँ केमा आयो विजय?
म त हिमेसँग आएँ नि दिजु, पठाउ बोलाएको ऊ आयो। अनि दिजु ओहो प्योर कसलाई दिने होला दिजु?
हजुर, आज उत्सवलाई दिउँ न, उत्सवलाई।
किन दिजु त्यसलाई?
अरूले लोकल खुवाउँछन्, उसले ओडी खुवाउँछ। अलिक उमेरको पनि ख्याल राख्नु पर्ने नि, उस्तै उस्तै उमेरकोलाई दिनुपर्छ क्या विजय। यस्तो।
दिजु उसलाई त नदिउँ दिजु, जहिले तपाईँको नक्कली दाँत नक्कली दाँत भनेर जिस्काउँछ त्यसलाई त।
हजुर, किन
साँच्चै तपाईँको नक्कली नै हो र दिजु दाँत?
त्यस्तो नभन न, फेरि कपाल पनि नक्कली भनेर थाहा पाउँछन् क्या, अर्को रोस्ट निस्किन्छ फेरि त्यहाँबाट। प्योरै छैन यिनीहरूको। सुन न, म पखै म लेन्स लगाइहाल्छु ल, पखै आँखा कस्तो
अनि दिजु लेन्स किन?
होइन, आँखा देख्दिनँ नि त। सुन न विजय, अस्ति त म्याकुरी भनेर हिमेशलाई वा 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 भनेछु।
अनि दिजु, यो कमेडी दरबारले हजुरलाई पैसा दिइरहेछ त?
हजुर, के का दिन्थे विजय, सुन न, ओ सो इरिटेटिङ है, मलाई त कस्तो लाग्छ क्या। अस्ति त पैसा नदिएर मैले त बिक्कीकोमा गएर सिलिन्डर उठाएँ नि।
अनि तपाईँले बोक्न सक्नुभयो त त्यत्रो सिलिन्डर?
सुन्दरीले सधैँ किन पिओडी पाउँछ, यसले लगिदियो नि। सुन्दर सुन्दर सुन है, पानी लग्दै है आज।
दिजु, दिजु तपाईँलाई के यो कमेडी दरबार ग्रुपमा सबैभन्दा मन नपर्ने को दिजु?
हजुर हजुर, अँ अँ, मलाई त म्याकुरी साह्रै मन पर्दैन हौ त्यो, धेरै हँसाउँछ, मुखै दुख्छ।
किन दिजु? अनि दिजु तपाईँ जहिले घोप्टेर किन हाँस्नुहुन्छ भने?
त्यो हाँस्नको लागि घोप्टेको होइन नि, दमको औषधि खाएको। अनि तिमी पनि खालि यस्तो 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 गर्छौ, किन यस्तो गरेको?
ल दिजु म पनि छु है, म पनि छु भनेको नि। अब त
अँ अँ भन न।
अब फिल्म पनि चल्न छोड्यो, हराउन थालिसके।
अँ
त्यही माथि हजुरको अगाडि छायामा पर्छु नि त, म पनि छु म पनि छु भनेर सुतार भयो दिजु।
ए हजुर,
अनि हजुर त्यति साह्रो हाँसो लाग्ने त दिजु, टेबलै ठटाउनुहुन्छ त मर्ने गरेर।
के गर्नु त अब, स्टेजमा गएर पर्फर्मरको गाला ठटाउन सकिँदैन।
त्यही त भने दिजु, मलाई पनि डाइरेक्ट थुक्न गाह्रो भएर त्यसरी। दिजु दिजु
हजुर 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 हजुर
दिजु दिजु दिजु, यिनीहरूको पर्फर्मेन्स हेर्दा त डाइरेक्ट गएर खकारै निकालेर थुकौँ जस्तो हुन्छ नि।
हजुर,
तर दिजु हजुर त यो इन्डस्ट्रीमा त 100-150 साल बिताइसक्नुभयो है।
अनि धेरै भयो नि।
दिजु यो इन्डस्ट्रीमा टिक्ने उपाय के होला भन्नु न?
अँ टिक्ने कुरा नगर न, प्रियङ्का यहीँ छिन्।
ओहो दिजु, प्रियङ्का भन्दा त मलाई मुन्द्रेको कमेडी क्लब याद आयो नि दिजु, बन्द भएको हो र दिजु?
अँ अँ बन्द भयो नि,
अनि यहाँ काम माग्न आउनु भएको त होइन नि?
खै नहुनु पर्ने हो,
तर हाम्रो सोचाइ किन यस्तो चलिरहेको त दिजु?
दिया मास्के भएर नि
दिया मासको कमेडी दरबारको हो र दिजु?
आएको आएकै गर्छिन्, यी कता होला। सुन न सुन न विजय, तर मलाई कस्तो चित्त दुखिरहेछ क्या, तिमीले यो दरबार छोड्दैछौ अरे, किन बिजी भएर हो?
हजुर दिजु भन्नु नि दिजु, किन हो? दिजु फिल्म चल्यो, अब बिजी नभए पनि बिजी भए जस्तो गर्नु पऱ्यो नि त दिजु। अनि दिजु, दिजु यो म्याकुरीलाई चाहिँ हामीले पिओडी किन नदिएको दिजु?
हजुर, यस्तो श्रीकेशले दिएको पिओडी म लिँदै लिँदिनँ भन्छ त्यो म्याकुरी, कपाल पलाउँछ, दुनियाँले भुत्ल्याउँछन्।
है किन
तर नि विजय, तर सुन न, तर म्याकुरी त अलरेडी पिओडी हो नि, पनौती अफ धनकुटा।
हो र? के कसरी
तर त्यो म्याकुरीलाई त पिओडी भन्दा पनि पिआरडी दिनुपर्ने हो क्या विजय, पवनेको रामदुलाई।
पिआरडी?
यसमा तिमी के भन्छौ विजय?
दिजुले जे भन्नुभयो त्यही।
विजय हजुर,
दिजु अब हामी कमेन्ट दिनतिर लागौँ है दिजु।
म सुरु गर्छु ल।
दिजु पख्नु न, हजुर कमेन्ट भन्दै गर्नु, मेरो पालो आएपछि मलाई उठाइदिनु है, म एक दुई निन्द्रा पुगेर आउँछु, म सुतेर आउँछु दिजु है।
अँ अँ ल, एकदमै राम्रो छ, तिमीले हाँसेको एकदमै राम्रो छ। विजयको अलिकति मिलेको थिएन, प्रियङ्काको सबै कुरा राम्रो छ, सबैजनालाई एकदमै राम्रो। विजय तिमी पनि केही भन न।
दिजुले जे भन्नुभयो त्यही।
मेरो लासको मलामी तिमी हुनु, म चितामा जलिरहँदा तिमी नरुनु।
भीमराजले पनि गीत गाउन थाल्यो।
म पृथ्वीमा झर्ने बित्तिकै यो गीत बजिरहेको रहेछ, बहुत मन पर्यो। लासको मलामी। नेताज्यू म आइसकेँ, हिँड्नुहोस्।
कहाँ जाने? कुन पार्टीको हो तिमी? अस्ति भर्खर पार्टी चेन्ज गरेर म त जान्न।
म स्वर्गको राजा इन्द्रको पार्टीबाट।
ए भनेपछि राप्रपाको रहेछ। राजा मान्ने भनेपछि
म यमराज।
यमराज। त्यसो भए अलि राम्रोसँग क्यारेक्टर बनाउनु यार।
तिमीलाई भन्दा त राजेन्द्र खड्कीलाई नै यमराज देखिरहेको छ।
ए आजको गेस्ट राजेन्द्र खड्की
हो नि, तिम्रो राँगोलाई बाहिर राखेको राखेनौ, ढाल्देला नि फेरि।
धेरै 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 हावा कुरा नगर, हिँडिहाल मेरो, मसँग हिँडिहाल।
ल ल ल ठिक छ, तर रातो कार्पेट ओछ्याउनु पर्यो नि त मेरो लागि।
रातो कार्पेट? के को रातो कार्पेट? तिम्रो बास नर्कमा हो।
नर्कमा मैले त राम्रो काम गरेको छु नि।
अँ के राम्रो काम गर्यो?
अस्ति गरिब दुखीहरूलाई बोलाएर खाना बाँडेँ नि मैले।
ए हो र?
हो नि, मेरो नातिनीको बिहे थियो मने।
त्यो त प्रचण्डको नातिनीको बिहे होइन र?
मने हामी सबै एउटै ट्याङ्कको मुला त हो नि।
यो मुलालाई यही गधाले हाने प्याच्च पारिदिन्छु, थाहा पाउँछ। हिँडिहाल्छु त, धेरै गल्फत नगर, नेता न सेता अहिले।
जान त जाने कि, तर माथि इन्टरनेट चाहिँ छ कि छैन?
क्याको इन्टरनेट चाहियो?
बालेनको स्ट्याटस पढ्नु परेन? हामी भ्रष्ट नेतालाई दिएको त्यही गर्छ।
एउटा जाबो नाति स्ट्याटसमा डराउने डर छिरुवा नेता।
तिमीलाई मेन्सन गरेर हान्छ अनि थाहा पाउँछ तिमी कतिको डर लाग्छ।
ए यमराजलाई च्यालेन्ज अहिले फेरि। ल धेरै नाटक नगरी हिँडिहाल, मलाई ढिलो भइसक्यो, हिँडिहाल।
हिँड्ने कि तर केमा जाने?
त्यही त हो नि, रागोमा।
अनि म्याकुरी थाक्दैन?
थाक्दैन म्याकुरी, ए रागो थाक्दैन, बाटो लामो छ, हिँडिहाल छिटो।
बाटो लामो छ, त्यसो भए राँगोलाई घुस खुवाउनु पर्यो नि त।
रागोले कहाँ घुस खान्छ, घाँस खान्छ?
ए म त आफू जे खाएँ त्यही पो सम्झिरहेको। यो लेनदेनमा मिलाउ न, लेनदेनमा।
कस्तो लेनदेन?
म तपाईँलाई राजेन्द्र खड्की दिन्छु।
मलाई राजेन्द्र खड्कीको के काम?
यहाँ पनि केही कामै छैन त।
ल ल ल, अलि डराए जस्तो छ। ल त्यसलाई एक दुईवटा क्वेसन सोध्छु, मिलायो भने ठिक छ। ल, कमेडी दरबारमा सबैभन्दा राम्रो कमेडियन को जस्तो लाग्छ? अप्सन
हिमेश पन्त, हिमेश पन्त।
यो नेता पनि बुद्धि नै बिग्रेको रहेछ, अप्सन बिनै भनिहाल्नुपर्छ। कसरी हिमेश पन्त?
अनि च्याम्पियन जित्दा सबै मान्छे हाँसेनन् त।
नेताज्यू पनि हँसाउनुहुन्छ।
म चुनाव लड्दा पनि सबैले यही भनेको थिएँ।
ल ल, दोस्रो अप्सन, राजेन्द्र खड्कीले कुन जनावरलाई मुक्काले हानेर ढाल्नुभयो? अप्सन नम्बर 1 कुकुर।
मलाई त होइन, मलाई त होइन।
भन्दैछु यो मान्छे नेताले चाहिँ रक्सी खाएर आएको छ क्या, डुङ डुङ गनाइरहेछ।
तेरो दाइ झ्याप भइसक्यो मारा, छड अब गोरु म चलाउँछु,
गोरु होइन, गोरु होइन, रागो।
राँगो म चलाउँछु। त्यसो भए
ल हेर दिमाग, रागोलाई कहाँ झ्यापर चलाउनु मिल्छ?
झ्यापै भएर मैले 5 वर्ष देश त चलाएँ।
रागोलाई चलाउनु मिल्दैन, रागोको जम्मा दुईटा खुट्टा छ।
दुईटा खुट्टा, अनि अरू खुट्टा खोइ त,
अँ अस्ति तल लिन आउँदा जाडोमा एउटा खुट्टा त सुप बनाएर खाएँ,
अनि अर्को खुट्टा खोइ त।
जाँदाखेरि खानु परेन। यस्तो छ नेताको बुद्धि।
राँगो दुईटा खुट्टामा कसरी हिँडिरहेछ त?
जनावरहरू दुइटै खुट्टामा उभिने त हो नि।
त्यो त हो, केपी प्रचण्ड सेरे म्याकुरी सबै दुइटै खुट्टामा हिँड्छन्।
धेरै ल्याङल्याङ नगरी हिँड, छिटो हिँडिहाल, मलाई ढिलो भइसक्यो।
यसो गर्नु न, मलाई छोडिदिनु न, मेरो बिहे भइसक्यो क्या।
बिहे भएर के भयो त?
एकचोटि मरिसकेको मान्छेलाई कतिचोटि मार्नुहुन्छ यार?
तेरो बच्चा बच्ची छोरछोरी छैनन् क्या?
छन त छन्, तर मलाई अङ्कल भन्छन्।
तँलाई अङ्कल चाहिँ किन भन्छन्?
हाम्रोतिर बा त केपी ओलीलाई भन्छन्।
यो नेताको त दिमागमा गडबडी भनेको त परिवारमा पनि गडबडी छ क्या हो?
मेरो त पुरै गडबडी हो नि। मेरो श्रीमती त अख्तियार प्रमुख हो नि।
कसरी बिहे भयो त?
यसै गरी मलाई लिन आएको थिएँ, मैले त टाकटुक मिलाएर बिहे ठोकिदिएँ। म त जसले लिन आयो त्यसले त्योसँग बिहे नै ठोकिदिन्छु नि।
म पनि त्यसलाई लिन आएको त।
म त ठोकिदिन्छु बिहे। नेतालाई लान त्यति सहिलो छ र? यमराज आएको यो चौथो पटक हो।